नमस्ते मित्रहरू, म अनिक अज्ञात। आजको टपिक मैले लिएको छु मित्रहरू, how to turn off notifications in your Facebook account. तपाईको फेसबुक एकाउन्टमा तपाईका मित्रहरूले विभिन्न प्रकारका एक्टिभिटिजहरू गरिरहेका हुन्छन्। ती सबै एक्टिभिटिजहरूको बारेमा तपाईले बेला बेलामा नोटिफिकेसन्स पाउन सक्नुहुन्छ। त्यो नोटिफिकेसन्सहरूलाई कसरी टर्न अफ गर्ने त भन्ने बारेमा आज हामी चर्चा गर्छौँ यो भिडियोमा। मित्रहरू, यदि तपाईले अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मित्रहरू, यहाँ चाहिँ सब्स्क्राइब लेखेको रातो बटनमा क्लिक गर्नुहोला र सब्स्क्राइब गर्नुहोला। अब हामी नोटिफिकेसनलाई कसरी टर्न अफ गर्ने उतातिर लाग्छौँ। त्यसको लागि हामी फेसबुक एकाउन्टमा जानुपर्ने हुन्छ। तपाईँ आफ्नो फेसबुक एकाउन्टमा लगइन गर्नुहोला, युजर नेम पासवर्ड दिएर लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ मित्रहरू, म जुम गरेर देखाउन चाहन्छु। यहाँ तपाईले दुईटा नोटिफिकेसन्सहरू आइसकेका छन्। अब यसलाई हामी क्लिक गरौँ नोटिफिकेसनमा, अनि यहाँ तपाईले देख्न सक्नुहुन्छ नोटिफिकेसन्सहरू आएका छन्। यस्तै गरिकन तपाईले अझ पनि धेरै नोटिफिकेसन्सहरू देख्न चाहनुहुन्छ सी अलमा क्लिक गर्दाखेरि नोटिफिकेसन्स। त्यस्तै गरिकन अब यो नोटिफिकेसन्सलाई कसरी टर्न अफ गर्ने त, कसरी क्लोज गर्ने त, कसरी बन्द गर्ने त भन्ने बारेमा हामी यो भिडियोमा हेर्नेछौँ। त्यसको लागि सबभन्दा पहिले मित्रहरू, यहाँ ड्रप डाउन बटन नोटिफिकेसनको छेउमा तपाईले यहाँ ड्रप डाउन बटन देख्न सक्नुहुन्छ। यो बटनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि धेरै प्रकारका अप्सनहरू छन्। सेटिङमा आउनुहोस्, सेटिङमा जानुहोला, सेटिङमा क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै अब तपाईले यहाँ देख्न सक्नुहुन्छ जेनरल एकाउन्ट सेटिङमा आउनुभएको छ मित्रहरू। अब यहाँ चाहिँ विभिन्न प्रकारका ट्याबहरू देख्न सक्नुहुन्छ तपाईले, general tab, security tab, privacy tab, times and tagging, blocking, language, notifications, mobile, public posts, apps, ads, payments, support inbox, videos, विभिन्न प्रकारका ट्याबहरू तपाईले देख्न सक्नुहुन्छ। त्यसमध्ये आज हामीले यो नोटिफिकेसन्स ट्याबलाई सेलेक्ट गर्छौँ, किन भन्दा हामीले नोटिफिकेसन्सहरूलाई टर्न अफ गर्न गइरहेका छौँ, स्टप गर्न गइरहेका छौँ। त्यसकारणले मित्रहरू अब नोटिफिकेसन्स ट्याबमा क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ अन फेसबुक, त्यस्तै गरिकन इमेल, डेस्कटप एन्ड मोबाइल र टेक्स्ट म्यासेज। सबभन्दा पहिले मित्रहरू, हामीले साथीहरूले गर्नुभएका एक्टिभिटिजका नोटिफिकेसन्सहरूलाई कसरी स्टप गर्ने, टर्न अफ गर्ने फेसबुकमा सबभन्दा पहिले हामी यहाँ जान्छौँ फेसबुकमा, अन फेसबुक। तपाईँ राइट साइडमा यहाँ एडिट देख्न सक्नुहुन्छ, यो एडिटमा क्लिक गर्नुहोला। एडिटमा क्लिक गर्ने बित्तिकै मित्रहरू हामी यहाँ देख्न सक्छौँ, पहिलो हामी यहाँ देख्न सक्छौँ play a sound when each new notification is received. तपाईले यदि चाहनुहुन्छ कुनै पनि नोटिफिकेसन आउँदाखेरि साउन्ड आओस् भन्ने चाहनुहुन्छ भने अन गर्नुहोला, अन छ। त्यस्तै गरिकन साउन्ड नआओस् चाहनुहुन्छ भने तपाईले यहाँ अफ गर्न सक्नुहुन्छ, अफमा क्लिक गरेर। त्यस्तै गरिकन दोस्रोमा जाउँ, यहाँ जुम गरेर हेरौँ। मित्रहरू, यहाँ दोस्रोमा play a sound when a message is received. Job message तपाईले प्राप्त गर्नुहुन्छ त्यति बेला साउन्ड आउँछ। साउन्ड आओस् चाहनुहुन्छ भने तपाईले अन राख्नुहोस्, होइन भने तपाईले अफ गर्नुहोला। त्यस्तै गरिकन अब हामी what you get notified about, Activities that involves you. मित्रहरू, यो अप्सनलाई तपाईले अफ गर्न सक्नुहुन्न, किन भन्दा यो नोटिफिकेसनलाई तपाईले अफ गर्न सक्नुहुन्न, यो बाई डिफल्ट यहाँ अन भएको हुन्छ, यो प्यासिभ छ, यसलाई हामीले चेन्ज गर्न सक्दैनौँ। फेसबुकले यसलाई अन गरेकै हुन्छ, बाई डिफल्ट अन भएर आएको हुन्छ। त्यस्तै गरिकन मित्रहरू, अब अर्कोमा देख्न सक्नुहुन्छ बर्थडे। यदि कुनै साथीको बर्थडे छ भने त्यो नोटिफिकेसन तपाई कहाँ आओस् कि नआओस् चाहनुहुन्छ। यदि आओस् चाहनुहुन्छ भने यसलाई अन राख्नुहोस्, होइन भने तपाईले अफ गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन अर्को छ मित्रहरू, क्लोज फ्रेन्ड्स एक्टिभिटिज। यहाँ चाहिँ तपाईले अफ गर्न सक्नुहुन्छ अथवा अन राख्न चाहनुहुन्छ भने अन राख्नुहोस्। त्यस्तै गरिकन ट्याग्स छ अर्को। तपाईलाई धेरै मित्रहरूले फोटोमा अथवा पोस्टमा ट्याग गर्छन्, मित्रहरूले पनि गर्न सक्नुहुन्छ, अरूहरूले पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन त्यो ट्याग गरेको नोटिफिकेसन आओस् भने, जसले पनि ट्याग गरेको नोटिफिकेसन आओस् भने यहाँ एनिवान राख्न सक्नुहुन्छ। त्यस्तै गरिकन तपाईको फ्रेन्ड्स अफ फ्रेन्ड्सले तपाईलाई ट्याग गरेको नोटिफिकेसन आओस् भने तपाई दोस्रो छान्न सक्नुहुन्छ। त्यस्तै गरिकन तपाईको मित्रले ट्याग गरेको नोटिफिकेसन आओस् भने तपाईले यहाँ फ्रेन्ड्स राख्नुहोला। यसमा चाहिँ अफ गर्न मिल्दैन, यो तीनवटा अप्सनमध्ये एउटा छान्नुपर्ने हुन्छ। त्यस्तै गरिकन मित्रहरू अर्को पेजेस you manage. अब तपाईले विभिन्न प्रकारको पेजहरू बनाउनु भएको छ भने र त्यो पेजमा कुनै पनि एक्टिभिटिज भयो भने, मित्रहरूले एक्टिभिटिज गर्नुभयो, कसैले कुनै एक्टिभिटिज गर्नुभयो भने त्यो एक्टिभिटिजको बारेमा तपाईलाई जानकारीको लागि नोटिफिकेसन आओस् कि नआओस् भन्ने चाहनुहुन्छ भने यहाँ एडिटमा क्लिक गर्नुहोस्। र त्यस्तै गरिकन यहाँ तपाईले पेजहरू बनाउनु भएको छ भने यहाँ चाहिँ जस्तै जीवन यात्रा पेज मैले बनाएको छु, मेरो पेज हो। अब यो पेजमा भएका एक्टिभिटिजको बारेमा मैले नोटिफिकेसन पाउँछु भन्ने यहाँ अन राख्नुपर्ने हुन्छ। त्यस्तै गरिकन होइन भने म यहाँ अफ गर्न सक्छु। त्यस्तै गरिकन अरू पनि पेजहरूमा तपाईले अफ र अन गर्न सक्नुहुन्छ नोटिफिकेसन। त्यस्तै गरिकन मित्रहरू ग्रुप एक्टिभिटिज। मित्रहरू फेसबुकमा तपाईले धेरै प्रकारका ग्रुपहरू देख्न सक्नुहुन्छ। तपाई त्यसमा मेम्बर हुनुहुन्छ भने त्यो ग्रुपमा भएका एक्टिभिटिजको बारेमा तपाईलाई नोटिफिकेसन आउँछ। त्यो नोटिफिकेसन तपाईले चाहनुहुन्न भने तपाईले यहाँबाट अफ गर्न चाहनुहुन्छ भने अफ गर्न सक्नुहोला, एडिटमा क्लिक गर्नुहोला। त्यस्तै गरिकन एडिटमा क्लिक गर्ने बित्तिकै यहाँ धेरै ग्रुपहरू भएकोले अलि खुल्नलाई टाइम लिइरहेको छ, खुलिसक्यो मित्रहरू। यहाँ ग्रुप एक्टिभिटिज, यो ग्रुपहरू भित्र भएका एक्टिभिटिजहरू बारे तपाईले नोटिफिकेसन पाउन सक्नुहुन्छ। त्यस्तै सो मोर अझ पनि 416वटा बाँकी छ मित्रहरू, तपाईले यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ ग्रुप एक्टिभिटिजमा थुप्रा ग्रुपहरू छन्। त्यस्तै गरिकन फेरि म जुम गर्छु। सिर्जनाको टोकरी भनेर एउटा पहिलो ग्रुप हो। यदि म चाहन्छु यस ग्रुपभित्र रहेका जति पनि एक्टिभिटिजहरू छन् त्यो आओस् भन्ने चाहन्छु भने सबै पोस्ट, जुन पनि पोस्टमा एक्टिभिटिज भयो भने त्यो नोटिफिकेसन मैले पाउनुपर्छ भने मैले अल पोस्टमा गर्छु। साथीहरूले पोस्ट गर्नुभयो भने, साथीहरूको पोस्टमा एक्टिभिटिज भयो भने त्यसको नोटिफिकेसन मैले पाउनुपर्छ भनेर यसमा गर्छु र बाई डिफल्ट हाइलाइट भएको हुन्छ, महत्त्वपूर्ण नोटिफिकेसनहरू मात्र आउँछ यसमा। यदि अफ गर्न चाहनुहुन्छ भने यहाँबाट अफ गर्नुहोला। यस्तै गरिकन जुन जुन ग्रुपको तपाईँले नोटिफिकेसन अफ गर्न चाहनुहुन्छ भने गर्नुहोला, होइन भने महत्त्वपूर्ण नोटिफिकेसनहरू बाई डिफल्ट सेट भएको हुन्छ मित्रहरू। यसलाई क्लोज गरौँ। त्यस्तै गरिकन यहाँ एप रिक्वेस्ट एन्ड एक्टिभिटिज, यो फेसबुकमा विभिन्न प्रकारका एप्सहरू हुन सक्छ। त्यस्तै ती एप्सहरूको बारेमा जस्तै एडिटमा क्लिक गरौँ, यहाँ देख्न सक्नुहुन्छ यो एप्सहरू। सोमोर गर्दाखेरि अझ पनि धेरै देख्न सक्नुहुन्छ। तपाईले यहाँबाट आफ्नो चोइस मित्रहरू, तपाईले आफ्नो चोइस अनुसारले यहाँ चाहिँ नोटिफिकेसन अफ र अन गर्नुहोला। यसलाई हामी क्लोज गरौँ। त्यस्तै गरिकन लाइभ भिडियोज यदि फेसबुकमा लाइभ भिडियोज चलिरहेको छ भने त्यसको बारेमा पनि तपाईलाई नोटिफिकेसन आउँछ। त्यो नोटिफिकेसनलाई तपाईले अब अफ गर्न चाहनुहुन्छ भने यहाँबाट अफ गर्नुहोला, होइन भने अन गर्नुहोला। अब मित्रहरू, इमेलको कुरा गरौँ। तपाईको इमेलमा पनि नोटिफिकेसनहरू आउन सक्छ। जस्तै एडिटमा हामी क्लिक गरौँ। एडिटमा क्लिक गर्ने बित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ इमेलको नोटिफिकेसन बारेमा। यो तीनवटा यहाँ अप्सन रहेको छ। पहिलोमा छ अल नोटिफिकेसन्स, जति पनि नोटिफिकेसनहरू छन् ती सबै नोटिफिकेसन्सहरू फेसबुकका तपाईको मेलमा चाहिँ आउँछ। त्यसको लागि तपाईले पहिलो अप्सन छान्न सक्नुहुन्छ। यदि तपाईले चाहनुहुन्छ होइन महत्त्वपूर्ण नोटिफिकेसनहरू मात्रै आओस् भन्ने चाहनुहुन्छ भने तपाईले दोस्रो अप्सन छान्न सक्नुहुन्छ। त्यस्तै गरिकन यदि तपाईले चाहनुहुन्छ भने होइन फेसबुकमा भएका एक्टिभिटिज अथवा इम्पोर्टेन्ट एक्टिभिटिजको बारेमा नोटिफिकेसन नआओस्, होइन मेरो एकाउन्टको बारेमा महत्त्वपूर्ण कुराहरूको नोटिफिकेसन मात्रै आओस् भन्ने चाहनुहुन्छ भने तपाईले तेस्रो नम्बरको अप्सन छान्न सक्नुहुन्छ मित्रहरू। त्यस्तै गरिकन लाइभ भिडियो सेटिङ्सको पनि यहाँ छ। टर्न अफ चाहनुहुन्छ भने टर्न अफ गर्नुहोला, टर्न अन चाहनुहुन्छ भने टर्न अन गर्नुहोला। त्यस्तै गरिकन यसरी मित्रहरू तपाईले फेरि पनि यहाँ नोटिफिकेसन तीनवटा नोटिफिकेसन आइसकेको छ मित्रहरू। अब यो नोटिफिकेसनहरूलाई हामीले टर्न अफ गर्यौँ भने, स्टप गर्यौँ भने यसरी हामीले गर्यौँ। अप्सनहरू तपाईले हेर्नुभयो। यसरी तपाईहरूले तपाईको फेसबुक एकाउन्टमा भइरहेका एक्टिभिटिजहरू स्टप गर्न, त्यसको बारेमा जानकारी लिन चाहनुहुन्न भने, नोटिफिकेसन आओस् चाहनुहुन्न भने तपाईले अफ र अन गर्न सक्नुहुन्छ, टर्न अफ टर्न अन गर्न सक्नुहुन्छ मित्रहरू। मित्रहरू, यदि यो भिडियो तपाईलाई मन परेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। र त्यस्तै गरिकन अब यदि तपाईहरूले यो अनिक कम्प्युटर युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने यहाँ मित्रहरू फेरि म भन्न चाहन्छु, सब्स्क्राइब लेखेको रातो बटनमा क्लिक गर्नुहोला र यो च्यानललाई सब्स्क्राइब गर्नुहोला मित्रहरू। मित्रहरू, यस्तै गरिकन आउने दिनहरूमा पनि यस्तै गरिकन भिडियोहरूमा आउने बाचा गर्दै म आज बिदा हुन चाहन्छु यो कार्यक्रमबाट, यो भिडियोबाट। हस्त मित्रहरू, तपाईको दिन राम्रो बितोस् भन्दै म बिदा लिन चाहन्छु। Good bye,